सो जस्तै इन्टर्नसिप तिमीले अब अन the job training भनौँ या इन्टर्नसिप भनौँ, कपल अफ टाइम्स गऱ्यौ, होइन?
हजुर।
मैले पहिला सुन्ने पनि त्यही नै हो। म त डिफ्रेन्ट सेक्टरमा गएर इन्टर्न गरेँ, तर मेरो साथीहरू इदर ब्याङ्कहरूमा गर्थ्यो या सफ्टवेयर कम्पनीहरूमा गर्थेँ र मोस्ट अफ the प्लेसेसमा भनेको त्यही फोटोकपी गर्ने, स्क्यान गर्ने, यताबाट उता जाने, त्यही त्यही कामहरू हुन्थ्यो। अलिकता स्किल बेस्ड इन्टर्नसिप कहिले एक्सपिरियन्स गर्यो तिमीले?
गरेको छैन। स्किल बेस्ड भनेर चाहिँ गरेको छैन मैले।
गरेको छैन है? है, इन्टर्नसिप is such यो एकाडेमिक्सकै पार्ट जस्तै त हो नि, होइन?
हो।
यो किनभने जति कुराहरू हामीले थियोरीमा पढ्यो अनि त्यसले गरेर जब मार्केटमा एउटा म्यासिभ ग्याप पनि छ जस्तो लाग्छ। स्टुडेन्टहरू ब्याचलर्स मास्टर्स गर्दाखेरिसम्म दामी स्कोर गर्ने स्टुडेन्टहरू पनि मार्केटमा आउँदाखेरि चाहिँ यो त हुँदैन कि जस्तो kind of like, because multiple ठाउँहरूबाट मैले सुने पनि त्यही हो, मेरो एक्सपिरियन्सेसमा हेर्दाखेरि पनि त्यही नै पाएको छु मैले। र यो त ग्याप फुलफिल गर्ने भने त इन्टर्नसिपले नै हो नि त।
हो।
सो इन्टर्नसिपमा प्रायोरिटी नभएको हो कि के हो जस्तो लाग्छ एट टाइम्स। हुन त अब कम्पनीजहरूले पनि अब हामीले किन गरिदिने, किन गर्ने त यत्रो मेहनत भन्ने पनि हुन्छ होला, जुन उहाँको पोइन्ट अफ भ्यूले पनि जायज नै छ। तर एकाडेमिकली चाहिँ कसरी इन्टर्नसिपले एकाडेमिकै पार्ट र सिरियस पार्ट बनाउन सकिन्छ होला, त्यसको के कन्भर्सेसन भएको छ कहिले?
त्यस्तो चाहिँ अब यस्तो छ, अब त्यो टाइमको प्लस टू पछि त त्यो टाइममा अब धेरैको सोच चाहिँ के हुन्छ भन्दा प्लस टू पछि पढेको मान्छे आएको मान्छेले के नै गरेछ होला र भन्ने पनि हुन्छ। तर हामीले त्यो बेलामा सिकेको स्किल्स भनेको नर्मल वेबसाइट डेभलपमेन्टको स्किल्सहरू चाहिँ हामीले स्कुलमा हुँदाखेरि सिकेको होइन, तर त्यसलाई प्र्याक्टिकली धेरै चाहिँ युज गरिएन।
वेबसाइट केले गर्थ्यो?
हाम्रो HTML, CSS त्यही नै युज हुन्थ्यो त्यतिखेर।
okay.
त्यो युज गरेर नर्मल पोर्टफोलियो वेबसाइटहरू बनाउने त्यति चाहिँ हामी गर्थ्यौँ होइन। अब सँगै अलिअलि डेटाबेसको कुराहरू पनि त्यतिखेर सिकेको थियौँ, तर त्यसलाई प्र्याक्टिकली नै इम्प्लिमेन्ट चाहिँ गरेको थिएन। अनि त्यो हुँदाखेरि एउटा ग्याप पनि के भइदियो भन्दाखेरि इन्डस्ट्रीसँग चाहिँ यो कुराहरू पढाइ भइरहेको छ, स्कुलहरूमा पनि यो कुरा छ भन्ने कुराहरू सायद इन्डस्ट्रीमा जति पनि कम्पनीहरू छ त्यो कम्पनीहरूलाई पनि थाहा थिएन त्यो बेलामा होइन। र अब ब्याचलरकै कुरा गर्ने हो भने पनि अब मैले ब्याचलर गर्दै गर्दा पनि इन्टर्नसिपको लागि ट्राई गरेको होला होइन। अब आफ्नो स्किल्समा त कमी भयो होला, स्किल्स फुल स्किल्स भएर ट्राई गरेको त होइन, अप्लाई गर्न खोजेको, त्यो गर्दाखेरि पनि पाइएको थिएन होइन। अनि त्यसले गर्दा सायद अहिलेको कोर्स चाहिँ हामीले पढ्ने बेलाभन्दा अहिलेको चाहिँ इन्जिनियरिङको कोर्स पनि चेन्ज भएको छ। सायद यो सेकेन्ड ब्याच कि थर्ड ब्याच चाहिँ चेन्ज भएको होइन। अहिलेको ब्याचमा हेर्ने हो भने चाहिँ इन्टर्नसिप कोर्समै कम्पलसरी नै गरेको छ अहिलेको चाहिँ, तर त्योभन्दा अगाडि कम्पलसरी चाहिँ थिएन।
ओके।
र सँगै के पनि हुन्थ्यो भन्दा हामीले पढिरहेको हुन्थ्यौँ, प्र्याक्टिकल गरेर हुन्थ्यौँ। अब प्र्याक्टिकलमा पनि नर्मल्ली अब कोडिङ नै गर्ने बेलामा पनि अब सिम्पल सिम्पल खालकै हुन्थ्यो, त्यस्तो कम्प्लेक्स केही हुन्थेन। र हामीलाई अलिकति थोरै प्लस पोइन्ट चाहिँ के हुन्थ्यो भन्दा हामीलाई जुन म्यामले पढाउनुहुन्थ्यो अथवा सरहरूले प्र्याक्टिकल्ली हामीलाई केही एपहरू गरेर केही तिमीहरूले केही प्रोजेक्ट चाहिँ गर्नुपर्छ भनेर प्रोजेक्ट चाहिँ गर्न दिनुहुन्थ्यो। त्यसले गर्दा थोरै अलिकति टेक्नोलोजीसँग भिज्न थोरै हेल्प चाहिँ भएको थियो। तर त्यो ओभरअल कम्पनीमै गएर काम कसरी हुन्छ मेन स्टार्टिङदेखि नै प्रोसेस त्यो चाहिँ केही पनि थाहा हुन्थेन।
हाम्रो बेलामा पनि त्यस्तै नै थियो, similar in a sense that थ्योरीमा हामीलाई सबै थाहा छ। फेरि हामीले प्रोग्रामिङ पनि सिकेको कसरी छौँ भनेर भनेपछि हुन त ल्याबमा नलग्ने पनि होइन, फ्यु टाइम्स लग्थ्यो, तर मेरो एक्सपेक्टेसन is ल्याबको जुन प्र्याक्टिसेस छ त्यो प्रायोरिटी हुनुपर्ने हो थ्योरी बाहेक। तर हाम्रो I would say 70-80% चाहिँ क्लासमा ब्ल्याकबोर्डमा लेख्ने अनि आफूले सार्ने अनि सिन्टेक्सहरू सबै रट्ने, लजिकहरू कति बुझिन्थ्यो कति रटिन्थ्यो र मेजोरिटी अफ वेट त्यसमा मात्र हुन्थ्यो कि त्यो हाम्रो टेक्स्ट बुकहरूमा अनि त्यसपछि नोटबुकहरूमा मात्रै हुन्थ्यो कि। अनि इन्टर्नसिपको बेलामा चाहिँ हामीलाई एप्लिकेसन बनाउनु दिएको थियो। ल एप्लिकेसन बनाउनु पऱ्यो टाइप, अब एप्लिकेसन बनाउनु त आउँदैन, पेपरमा लेख्न मात्र आएछ। अनि सो एकजना दुईजनाले बनाउने अनि सबजनाले इन्टरफेस हल्का ट्विक गरेर त्यही प्रोग्राममा सबजना देखाउने, त्यसरी नै इन्टर्नसिप पास गरेको थियो कोडिङको नाममा चाहिँ। पछि बिस्तारै बिस्तारै चाहिँ अरू सेमेस्टरहरूमा पुग्दै गएपछि बल्ल ओके सो यो कोडिङको भ्याल्युहरू बुझ्न थाल्यो, बेटर टिचर्सहरू कुनै कुनै सेमेस्टरमा आयो अनि उहाँहरूले चाहिँ ओके कोडिङलाई नै प्रायोरिटाइज गर्नुभयो। सो त्यो हिसाबले अहिलेको बेलामा त यो त एकदमै क्रुसियल नै छ जस्तो लाग्छ। हामीहरू नेपाललाई चाहिँ अझ एउटा आइटीको लागि एउटा हब बनाउने या भन्छ आइटीको लागि चाहिँ एउटा भन्ने इन्डस्ट्री इस्टाब्लिस गर्ने कुरा गरिराख्दाखेरि त्यो प्रायोरिटी चाहिँ त्यहाँ चाहिँ डेफिनेटली नै सिफ्ट गर्नुपर्छ। र तिमीले भने जस्तो यो जुन कम्पलसरी बनायो भनेर भन्यो नि त प्र्याक्टिकल पछि गएर कोर्समै, ए प्र्याक्टिकल होइन इन्टर्नसिप, सो कस्तो कम्पलसरी भन्नाले कस्तो?
इन्टर्नसिप चाहिँ कम्पलसरी एउटा सेमेस्टरमा, कुन सेमेस्टरमा छ चाहिँ मलाई थाहा छैन, किनकि मैले अहिलेसम्म फुल सिलेबस देखेको चाहिँ छैन होइन। फर्स्ट सेमेस्टरको सेकेन्ड सेमेस्टरको त्यस्तै सिलेबस देखेको। त्यो हुँदा एउटा सेमेस्टरमा चाहिँ इन्टर्नसिपको लागि नै भनेर छुट्टाएको छ।
त्यो चाहिँ छ। अनि हाम्रो इन्जिनियरिङमा पनि हेर्ने भने इन्डस्ट्रियल इन्जिनियरिङ पढाइन्छ थापाथलीमा। इन्डस्ट्रियल इन्जिनियरिङमा चाहिँ एट सेमिस्टर चाहिँ पुरै इन्टर्नसिप नै गर्नुपर्ने, उनीहरूको इन्टर्नसिप नै हुन्थ्यो, सँगै प्रोजेक्ट पनि हुन्थ्यो। र सँगै अरूमा पनि जस्तो मेकानिकल इन्जिनियरिङहरूमा पनि 15 डेज कि 30 डेज यस्तै सर्टेन टाइमको चाहिँ इन्टर्नसिप पिरियड चाहिँ राखेको छ। त्यो छ। र हाम्रो आइटीतिरको, अब हाम्रो भनौँ न कम्प्युटर इन्जिनियरिङ यताको हेर्ने भने चाहिँ सिलेबसमा चाहिँ थिएन हाम्रो पालिसम्म चाहिँ। र गर्दै जाँदाखेरि गाह्रो नै हुन्थ्यो। अब भनौँ न, पहिला पहिला त अब हजुरले नै भन्नु होइन, सिन्ट्याक्सहरू घोक्ने, प्रोग्रामिङहरू घोक्ने, मैले पनि त्यही गरेँ।
त्यही नै।
9 र 10 त मैले पनि त्यही गरेकै हो होइन। अब इभन भनौँ न प्लस टूसम्म पनि त्यही गरेको। र ब्याचलरमा आइसकेपछि पनि कुनै कुनै कुरा त त्यही नै गर्यो। इक्जाममा यो क्वेसन त स्योर आउँछै भन्यो भने त्यसको त स्योर आउँछ भने त त्यो त छोड्ने कुरा भएन, रटेरै जानु पऱ्यो।
10 मार्क्सको क्वेसन यो स्योर आउँछ।
त्यो त त्यतिखेर पनि गर्यो गर्यो।
बुटवलबाट यहाँ आउँदाखेरि त्योभन्दा पहिला तिमी काठमाडौँ आएको थियौ?
आएको थिएँ, सायद दुईचोटि आएको थिएँ कि एकचोटि चाहिँ सानैमा बाबासँग आएको थिएँ। आएर त्यतिखेर चाहिँ धरहरा चढे पनि याद छ होइन।
पुरानो धरहरा चढ्न पायो तिमीले?
पुरानो धरहरा चढ्न चाहिँ पाएँ। अनि पछि चाहिँ एकचोटि प्लस टूमा भएको बेला चाहिँ आएको थिएँ काठमाडौँ।
ओके, सो बुटवलबाट बुटवलसम्म त फ्यामिली नै सिफ्ट भएको थियो, यहाँ तिमी एक्लै आएको?
यहाँ आउँदाखेरि चाहिँ मेरो दिदी चाहिँ आइसकेको थियो पहिला ऊ, र पछि चाहिँ म आएँ।
बुटवल र यहाँको ट्रान्जेक्सन कस्तो रह्यो तिम्रो?
ट्रान्जिसन चाहिँ अब यस्तो, अब बुटवलमा हुँदा त जे भए पनि फ्यामिलीसँगै छु, केही भए पनि बिरामी भए पनि फ्यामिलीसँगै जस्तो भयो। अब भनौँ न त्यसपछि पनि आउँदा पनि म दिदीसँगै बसेँ। त्यो हुँदा मेरो फ्यामिली नै चाहिँ छ मसँगै जस्तो हुन्थ्यो, दिदी र मसँगै बस्थ्यौँ। त्यो हुँदा पनि तर सर्टेन कस्तो भन्दा एउटा उता हुँदाखेरि चाहिँ अलिकति फ्यामिलीमा बढी डिपेन्डेन्ट भइन्थ्यो। यता आइसकेपछि बिस्तारै इन्डिपेन्डेन्ट भयो। अब दिदीको पनि आफ्नो पढाइ भयो, मेरो पनि आफ्नो पढाइ भयो। अब बिहान बेलुका नै भेट हुने हो दुईजनाको होइन। त्यो हुँदाखेरि एउटा चाहिँ इन्डिपेन्डेन्ट भयो, सँगै फाइनेन्सियल्ली पनि आफूलाई कसरी म्यानेज गर्ने हुन्छ नि। घरमा आउँदा त पैसा चाहियो पैसा दिनु भन्यो, पैसा पाइन्थ्यो भइहाल्थ्यो। अब यता आइसकेपछि चाहिँ पैसा पठाउनुहुन्थ्यो, त्यही पैसाभित्र चल्नु पऱ्यो होइन।
हो।
तर पनि होइन पैसा सक्यो भने कहिले चाहिँ पैसा सक्यो पैसा पठाउनु भन्दा कहिले नाइ चाहिँ भन्नु भएन, फेरि पैसा जति चाहियो भने पनि पठाउने। तर आफूलाई पनि के हुँदो रहेछ भन्दा होइन योभन्दा धेरै पैसा चाहिँ मैले माग्नु हुँदैन भन्ने हुन्थ्यो। त्यो हुँदाखेरि होइन म मन्थली चाहिँ लिमिट राख्ने, यति लिमिटमा बस्नु पऱ्यो, त्योभन्दा बढी चाहिँ म माग्दिनँ भन्ने हुन्थ्यो। तर पनि चाहिएकै केसमा त मागिन्थ्यो। त्यस्तो अप्ठ्यारो चाहिँ लगाइहाल्छ।
तर अप्ठ्यारो त लागिहाल्छ त्यो तर हो।
त्यो त्यो पनि भयो। सँगै अब एकाडेमिक्समै हेर्ने हो भने पनि अब साथीहरू सबै यतै पढेको नै थिए, सायद आउट अफ भ्याली एकदम कम नै थियौँ हामी क्लासमा। त्यो हुँदाखेरि अलिकति मेन भनेको मैले कम्पेयर चाहिँ साथीहरूसँग कहिल्यै गरिनँ आफूलाई। मैले जति कम्पेयर गरेँ आफूले आफैसँग नै कम्पेयर गरेको होइन। जस्तो अब मैले पहिला यो लेभलमा थिएँ भने होइन मैले यति चाहिँ मैले एचिभ चाहिँ गर्नुपर्छ, त्यो पनि मेरो आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि भनौँ न, त्यो चाहिँ म गर्थेँ। त्यो हुँदा अलिकति ट्रान्जिसन पिरियडमा गाह्रो त गाह्रो नै थियो थोरै।
कल्चरली कतिको डिफ्रेन्ट पायौ कि उस्तै सिमिलर छ उता र यता?
कल्चरल चाहिँ मैले तिनवटा मैले अर्घाखाँचीदेखि नै जोडेँ होइन। अर्घाखाँची हुँदासम्म जति एकअर्काप्रति यो मान्छेलाई मैले गर्नुपर्छ भने जति आत्मीयता हुन्थ्यो नि, त्यो कुराहरू चाहिँ बिस्तारै बुटवलमा आएपछि अलिक कम नै पाएँ मैले होइन। र काठमाडौँमा आइसकेपछि अझै कम पाएँ। केही गाह्रो भयो भने पनि हेल्प त गर्ने होइन, तर पनि हेल्प गर्नुमा जानु नि हेल्प चाहिँ मैले गरिरहेको छु भन्ने हिसाबमा गर्ने, हेल्प नगर्ने त कोही हुन्न। मेरो सर्कल साथीहरूको सर्कल सानो नै छ, तर जति सर्कल चाहिँ एकदम बेस्ट सर्कल नै लाग्छ मलाई होइन। त्यो हुँदा पनि अब सुरु सुरुमा त ला उनीहरूले हेल्प गर्ने हो कि होइन, यो त उताबाट आएको मान्छे हो भने हेप्नेको हो कि, त्यस्तो खालको नि हुन्थ्यो नि त। इभन अब कलेजमै जाँदा पनि कति त्यस्तो सिचुएसनहरू आउँथ्यो, त्यो हुन्थ्यो।